खेप हाम्रो लाइफमा यस्तो प्रब्लम आउँछ कि हामीले बुझ्नै सकिन्न कि हामीहरूलाई मात्रै यो प्रब्लम किन आएको हो भनेर, र हामीहरू त्यो उल्झनमा घुमिरह। जुन स्टोरी म तपाईँलाई भन्न जाँदैछु त्यो स्टोरीले मेरो नजरमा चाहिँ मेरो लाइफलाई धेरै कुरामा चेन्ज गरेको छ। मेरो तर्फदेखि तपाईँहरूलाई यो स्टोरी सुनाउन चाहन्छु। एक दिन एउटा ठुलो मन्दिरमा भगवानको सेवा गर्ने सेवकले भगवानको मूर्तिपट्टि हेरेर, हे भगवान, तिमी रोजे रोजे यसरी मूर्तिको रूपमा उभिएर तपाईँ बोरिङ लाग्दैन तपाईँलाई, वाक्क लाग्दैन? बरु यसो गरौँ न, एक दिन तपाईँले छुट्टी लिनु, म बरु तपाईँको जग्गामा बस्छु, तपाईँ छुट्टी लिएर जिन्दगी जिहेर्नु, मतलब छुट्टी लिएर मेरो जग्गा लिनु, म तपाईँको जग्गा लिन्छु। भगवान्ले पनि जवाब दिएर भन्नुभयो, हे बालक, मेरो जग्गा उभिनलाई यति सजिलो चाहिँ छैन है, बरु हुन्थ्यो, बरु तिम्रो काम तिमी गर, मेरो काम म गर्छु। होइन भगवान्, म तपाईँले जस्तो भन्नुहुन्छ म त्यस्तै तपाईँको जग्गा बस्छु र तपाईँ एक दिन छुट्टी लिएर मेरो जग्गा बस्नु। भगवान्ले पनि जवाब दिएर भन्नुभयो, एक दिनको हलिडे मैले लिएर देख्छु भनेर भगवान्ले भन्नुभयो। तर एउटा कुरा छ, केही भन्न पाइन्न, सिर्फ मूर्तिबाट मात्रै बस्नुपर्छ। अरूले दुःख सुनाए पनि, सुख सुनाए पनि, अरूले आएर मागे पनि, अरूले आएर रुए भने पनि, अरूले आएर जेसुकै गरोस्, सिर्फ मूर्तिबाट मात्रै बस्नु छ, एक शब्द नबोलिकन। मसँग सबैको प्रब्लम मसँग छ, त सिर्फ मूर्तिबाट मात्रै बस्नु है भनेर भगवान्ले भन्नु। सेवकले पनि ठिकै छ। अनि भगवान्ले उसको रूपमा लिनुभयो अनि उसलाई मूर्ति बनाएर त्यहाँ उभ्याइदिनु भयो। अनि भगवान् पनि जानुभयो हलिडेमा, एक दिनको हलिडे भन्दै जानुभयो। सबसे पहिला सुरुको एउटा भक्त आउँछ, त्यो चाहिँ एउटा बिजनेसम्यान हुन्छ। अनि भगवान्मा माथा टेकेर भगवान्लाई भन्छ, हे भगवान्, मेरो बिजनेस अझै बढाइदेऊ, मेरो फ्याक्ट्री अझै बढाइदेऊ, मेरो नाम अझै बढाइदेऊ हे भगवान् भनेर माथा टेकेर जान्छ। जाँदै जाँदा उसको वालेट त्यहीँ भुलेर जान्छ। त्यो वालेट झरेको देखेर त्यो सेवक, मूर्तिको रूपमा बसेको सेवकले उसलाई पुरै टेन्सन हुन्छ, यसको ब्याग झऱ्यो नि, अब के भन्न भएन, भगवान्ले त केही नभन्नु भन्नुभएको छ, नबोल्नु नरियाक्ट गर्नु भन्नुभएको छ, के गर्ने गर्ने भयो उसलाई। तैपनि ऊ भगवान्को वचनलाई उसले निभायो, केही भनेन, त्यत्तिकै हेरिरह। अनि त्यसको पछाडि फेरि एउटा भक्त आउँछ, जुन एक रुपियाँ लिएर भगवान्लाई चढाउँछ, माथा टेक्छ, भन्छ, हे भगवान्, मेरो घरमा खाने पैसा छैन, जो एक रुपियाँ थियो तपाईँलाई मैले चढाएँ र मेरो छोरछोरीको लागि दबाई किन्ने पैसा पनि छैन, बिमारी भएछन्, र भगवान् केही चमत्कार गर न प्लिज, भगवान् मलाई प्लिज हेल्प गर भन्दाखेरि माथा टेकेर जुरुक्कै उठ्ने बेलामा त्यो पर्सलाई देख्छ उसले, पर्सलाई देख्छ अनि हे भगवान् thank you, thank you, यसको लागि thank you भनेर उसले त्यो पर्स लिएर जान्छ। अनि फेरि त्यो भगवान्को रूपमा सेवक हुन्छ नि, फेरि आत्तिन्छ, ला यसले त यसको ब्याग चोरो, ला यसले त यसको ब्याग चोरो नि, अब कसरी के गर्ने भनेर। त्यही पनि उसले भगवान्को वचनलाई लिएर उसले केही नभनी बस्छ। अनि त्यसको पछाडि फेरि एउटा भक्त आउँछ, त्यो चाहिँ एउटा सेलर आउँछ। सेलर आएर, हे भगवान्, म 15 दिनको लागि समुद्रमा जाँदैछु जहाज लिएर, र तपाईँको कृपा सदा राख्नु है, मलाई रक्षा गर्नु है भनेर त्यो सेलरले भगवान्को अगाडि माथा टेक्दै टेक्दा अघि त्यो वालेट झरेको बिजनेसम्यान डन्ठे लिएर आइपुग्छ, पुलिस लिएर आइपुग्छ र पुलिसलाई भन्छ कि म पछि यही आएको हो र यसलाई नै पक्रिनु, मेरो वालेट यसले चोरो भनेर भन्दाखेरि त्यो अघि मूर्तिबाट बसेको सेवकले चाहिँ देख्दाखेरि उसलाई बसी नसक्नु भयो। बसी नसक्नु हुँदाखेरि उसले अनि भनिदिन्छ, यसको वालेट ऊ त गरिबले चोरेको हो र यसलाई टुरमा जानु छ, जातमा जानु छ, यसलाई एरेस्ट नगर्नु, त्यसलाई एरेस्ट गर्नु भनेर डन्ठेले त्यसलाई एरेस्ट गरेर लिएर जान्छ। अनि अब बिजनेसम्यानले पनि त्यसको वालेट लिएर जान्छ। एकैछिन पछि भगवान् आइपुग्नुहुन्छ बेलुकातिर। अनि भगवान्ले आएर, ए वाट्सएप के छ, आजको दिन तँलाई कस्तो लाग्यो भनेर सोध्नुहुन्छ। अनि सोद्धाखेरि, ए भगवान्, आज त मैले यस्तो काम गरेछु कि, यस्तो काम गरेछु कि तपाईँ सुन्नु भने तपाईँ छक्क पर्नुहुन्छ भन्छ। अनि के काम गरिस् नि, मलाई पनि भनी बता भनेर भगवान्ले भन्नुभयो। उसले दिनभरिको प्रब्लम भएको बातहरू भनी बतायो। भगवान्जी पनि छक्क परेर भन्छ, ला किन गरेको यस्तो, मैले त तँलाई मूर्ति भएर मात्रै बस्नु भनेको थिएँ त। अब सुन मैले के प्लान गरेको थिएँ भनेर। त्योभन्दा धेरै पहिला याद छ त्यो सबसे पहिला आएको बिजनेसम्यान, त्यसले कमाएको धन सम्पत्ति सबै ठगेर चोरेर लुटेर कमाएको धन सम्पत्ति हो। अनि त्यसको धनदेखि अलिकति पनि त्यो गरिबसँग पुगेको थियो भने त्यसको पाप कम्ती हुन्थ्यो। जुन त्यो गरिब छ नि, त्यसले चाहिँ सिर्फ दान गर्ने, पुण्य गर्ने, राम्रो गर्ने मान्छे हो र उसलाई अलिकति मिल्दाखेरि त्यसलाई रोटी खान पुरा हुन्थ्यो। अनि सबसे ठुलो चाहिँ बात के हो भन्दाखेरि, जुन सेलर आएको थियो नि, त्यो सेलर जानेपट्टि समुद्रमा एकदम ठुलो सुनामी आउने थियो र त्यो कारणले त्यो जेलमा गएको थियो भने त्यसको ज्यान गएको थियो। त्यही भएर हामीहरूको लाइफमा नि कोही बेला एकदम ठुलो प्रब्लमहरू आउँछ र हामीले सोच्नुपर्छ कि यसमा पनि केही न केही एउटा कारण छ भनेर सोच्नुपर्नेछ। र हामीहरूले सोचेको भन्दा नि त्योभन्दा माथि सोच्ने हाम्रो भगवान् छन् र प्लिज उनलाई विश्वास गर्नु।